म।
म। मेरो यो गरेको नाम। नाम।
मेरो नाम गङ्गा।
नाम। यो चाहिँ नाम भयो। अनि यो गऱ्यो भने चाहिँ रिसाएको भयो।
मेरो नाम गङ्गा।
यस्तो गऱ्यो भने रिसाएको हो। हो।
हो।
यो यस्तो हो भयो। अनि यो चाहिँ त
मेरो नाम गङ्गा हो। कस्तो हो?
हो। मेरो नाम गङ्गा हो।
मेरो
हो।
हुन्छ, अरू अरू सिकाउनु त।
ऊ मेरो बाबु हो।
ऊ मेरो भाइ हो।
हो। यस्तो गऱ्यो भने चाहिँ हो भयो।
हो हो।
हो। मेरो यो गऱ्यो भने म भयो।
यो गऱ्यो भने म,
यो गऱ्यो भने मेरो।
यो गऱ्यो भने मेरो, मेरो, यो म, आफू आफू म म म म।
म म मेरो। त, तिमी, तपाईँ। यो त भनेको तल तल निच के भन्छ निचो देखाएर भनेको भयो।
सानो
अनि यो अलिकति माथि गएको तिमी भयो, थोरै रेस्पेक्ट भयो।
तिमी भयो।
अनि यो भनेको तपाईँ। एउटै शब्द
मलाई तँ होइन, अनि दिदीलाई तिमी, अनि बुबा मम्मीलाई तपाईँ। माथि।
यो टाउकोभन्दा अलिकति माथि थोरै, यो टाउकोबाट थोरै माथि। यस्तो गर्यो भने फेरि अर्कै शब्द हुन्छ। यस्तो धेरै होइन, थोरै।
अब भाइ, भाइ,
भाइ,
दाजु।
दाजु, बाबा, बुबा,
यस्तो आमा हुँदैन, यस्तो त बुबा।
बुबा,
यस्तो गरेर यस्तो।
आमा,
आमा।
आमा। यो सिधा फाल्नुपर्छ। यस्तो गर्यो भने हजुरबुवा, यो भनेको हजुरबुवा,
यस्तो यस्तो होइन, यस्तो गरेर हजुर बुबा हो, बुढो बुबा हो, बुबा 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 बुबा।
बुबा, बुबा, यो हजुरबुवा, यो बुढो चाहिँ हजुरबुवा।
बुढो हजुर बुवा चाहिँ यो। बाबै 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 अरे, लोरो टेक्ने बाबै।
बाबा,
हजुर नबोल न तिमी, एकछिन चुप लाएर बस।
हजुरबुवा,
हजुर बुबा, बुबा लोरो टेक्ने बुबालाई चाहिँ यसो यसो गरेर बुबा होइन। अनि हाम्रो बुबालाई चाहिँ यसो गरेर बुबा। दिदी दिदी
दिदी, दिदी, दिदी,
दिदी।
बहिनी, तल तल, बहिनी,
के चाहियो भन त तिमी?
दिदी, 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 बहिनी। गङ्गा र जमुनामा को चाहिँ ठुलो?
गङ्गा ठुलो भन्नु, सिकाउनु न।
जमुना सानो, जमुना, जमुना, गङ्गा, गङ्गा।
आयो आयो, के आयो
फेरि भन्नलाई यो गरेर फेरि।
फेरि?
फेरि भन्नु, फेरि भन्नु।
यसरी घुमाउने, यो भयो, यसरी घुमाउने। नै नै नै, यो यस्तो गर्ने अनि यस्तो।
यसरी।
त्यो भनेको फेरि
फेरि फेरि फेरि हामी चाहिँ यसरी भन्छौँ, फेरि फेरि भन्नु, फेरि हो त्यसो भन्छौँ।
अब
यस्तो रहेछ नि त।
यो भनेको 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 गऱ्यो भन्छन्, तर यस्तो गऱ्यो भने चाहिँ फेरि
फेरि। अब दाजुलाई के भन्ने? दाजुलाई के भन्ने?
विदेश।
भएन, विदेश होइन, दाजु, दाजु,
दादा दादा भाइ छोरा
भाउजू अरे, भाउजू अरे।
भाउजू। यो चाहिँ भी भयो। यस्तो गऱ्यो भने चाहिँ नाता बाहिरबाट आएको भयो नि त, भाउजू बुहारी त।
ए ए
यो यो चाहिँ बाहिरबाट आएको भयो परिवार होइन। अनि यो भित्रको जति चाहिँ यस्तोमा पर्छ, बाहिरबाट आएको चाहिँ यहाँ पर्छ।
ए
भाउजू बुहारी चाहिँ बाहिरबाट आएको भयो नि त आफ्नो घरमा।
ए काकालाई, काकालाई, काकालाई कसो भन्ने?
त्यही भएर यो गरेर अनि भाउजू यस्तो गरेर।
काका, काका यस्तो गरेर काका रे। काका, ए यस्तो गर्ने काका।
गाह्रो छ के शब्दहरू। म त लिङ्क पठाइदिन्छु, क ख र एबिसिडी चाहिँ उहाँलाई सिकाइदिन्छु न।
हजुर हुन्छ।
बिहान बेलुका भएन एकछिन। धेरै सिक्यो भने दिमाग चर्किन्छ, थाहा हुँदैन। अनि घडी कसरी हेर्छ? घडी कसरी हेर्नुहुन्छ?
घडी घडी त त्यो अङ्क थाहा पाउनुहुन्छ, 1 2 3 4 त्यो 10 बजी।
ए
गङ्गा अरे हो, म गङ्गा हो भन्दै हुन्छ।
गङ्गा।
त्यो गङ्गा
ए लेख्नुहुँदो रहेछ।
गङ्गा
खुसी। यो भनेको भेट भयो।
खुसी।
यो दुइटा यस्तो गरेर होइन, मेरो यो हात पनि नजाने, यो हात दुइटा
यस्तो तपाईँको हात यो के यस्तै हो र?
होइन। मेरो चल्दैन। अनि यस्तो गरेन भने यो कतिखेर भाँचिन्छ छैन नि,
यस्तो गर्नु त, यस्तो गर्नु त, अब छोड्नु त,
मिल्दैन।
फेरि मुठी परिहाल्छ। ल हो र? अनि कसरी स्कुटी चलाउनुहुन्छ?
अनि मेरो त अनि त्यही त एउटा हातले मात्रै स्कुटी चलाउने हो क्या म।
ए हात यस्तो हुँदैन?
अनि यो चाहिँ राख्ने मात्रै हो मिलाएर, न त ट्राफिकले समाउँछ नि त, हामीलाई दिँदैन। मेरो त रिस्कले मात्रै किनेको हो, ट्राफिकले दिँदैन नि मलाई त स्कुटी चलाउन।
ए छोडिसक्दा यस्तो भइहाल्छ?
सो यहाँ जान्छ। अनि यो घडी पनि चल्दैन मेरो, यता लगायो भने चल्छ, यता लगायो भने चल्दैन।
के भयो त्यस्तो भयो?
यो सेन्स राम्रो छैन नि त, अनि सेन्स नभएपछि घडी चल्दैन रहेछ क्या।
ए ए ए ए
अनि यता लगायो भने चाहिँ चल्छ होइन, यता लगायो भने राम्रो चल्छ।
पहिले स्कुटीमा यसो गरेर हात खोलेर राखिदिने अनि हिँड्ने?
राख्ने, मिलाएर राख्ने, अनि त्यसपछि जाने।
ए हो र?
न त ट्राफिकले समाउँदो रहेछ क्या, एउटा मात्रै चलायो भने। ट्राफिकले सुरुमा लाइसेन्स खोसेर राखिदियो होइन, दिएन। अनि पछि कति रिक्वेस्ट गर्दा गर्दा
अनि लाइसेन्स चाहिँ कसरी निकाल्नु भयो तपाईँले फेरि त्यो?
लाइसेन्स त चार पाङ्ग्रे हो, दिन्छ, सबै ट्रायल दिनु पऱ्यो नि त।
ए
त्यसमा पास गऱ्यो, त्यसमा टेन्सन भएर म आउटो भ्याले पनि प्रायः लिएरै जान्छु,
ए
स्कुटी नै लिएर, गाडी लाग्छ मलाई, अनि स्कुटी लिएरै जान्छु।
हजुर। ए
स्कुटी चलाउनु समस्या छैन, तर ट्राफिकले चेक गर्दाखेरि चाहिँ हामी आफैले ट्राफिकलाई चेक गर है हामीलाई भन्छौँ कि, किनभने हाम्रो स्कुटी मिसयुज भएको छ धेरैचोटि। अनि त्यो भएकोबाट हामीलाई चाहिँ चेक गर भन्छ, त्यही चेक गर्दा म आफै परेँ।
ए
अनि उसले चाहिँ अब स्कुटी उ गर्ने भने लाइसेन्सै खारिज गर्ने भन्दै थियो। अनि पछि मैले धेरै रिक्वेस्ट गरेपछि दियो कि।
ए
अनि त्यो दिनदेखि अनि दुइटा हात राखेर चलाउनु लागेको।
ए
अनि यो त मतलब भएन नि, यो पहिला मिलाएर राख्ने हात, यो यसरी खोलेर अनि यो मिलाएर राख्ने, अनि राखिसकेपछि जहाँ गयो नि भइहाल्यो।
यहाँ समाति हेर्नु।
त्यहाँ समाउनु त मजाले समाउँछ, कति ठुलो छ औँला जति न।
ए औँला समात्नु त।
अब फुत्किँदैन,
ए डर हुँदो रहेछ नि त अन्त।
अब फुत्किँदैन।
ए ए ए ए
कसैलाई यो मिस्टेकले हातले समात्यो भने त्यो बरु ऊ हुन्छ, ब्रेक हुन्छ, छुट्टिँदैन, आफै हातले छुट्छ।
हजुर हजुर हजुर। अनि ब्रेक
यो थिचेपछि सक्यो, यसमै सबै यसमै हालेको छ।
ए सबै दाहिनेमा?
एउटा त्यो साइड लाइट चाहिँ हाल्न मिलेन,
अब यो आफै खोल्न खोज्यो भने खोलिँदैन, अब यसरी नै खोल्नु पर्यो।
खोलिँदैन। यो साइड लाइट चाहिँ यतापट्टि हाल्न मिलेन, मेरो टिटी सबै यतैपट्टि छ, ब्रेकहरू सबै।
हजुर। ए हो र?
यो जति ताने नि तपाईँले केही गर्नु
ए ए ल खोलिदिनु अब।
दुख्यो,
दुखेन?
त्यही हो के। अनि मिल्दैन नि त मेरो।
ए
अनि अहिले चाहिँ यो नङहरू यस्तो पलाउन थालेको चाहिँ भर्खर 5-6 वर्ष, भर्खर 5-6 वर्ष भयो पलाउन थालेको, न त यो नङहरू के पनि थिएन।
यो नङले यता घोच्छ होला नि त। ए अनि तपाईँ के गर्नु, हामीसँग उता जानुहुने कि नजानुहुने? एक गते यसो जाउँ पिकनिकको लागि।
कहाँ कता
पिकनिक जाँदैछौँ नि त हामी एक गते।
1 गते त भोलि होइन,
एक गते भने यो एक गते होइन, वैशाख 1 गते, नयाँ वर्षको दिन।
वैशाख 1 गते। कता हो पिकनिक?
एउटा राम्रो ठाउँ भन्नु न बरु, कहाँ जाँदा ठिक होला?
मलाई त अहिलेसम्म म त्यस्तो गएको छैन।
ए भयो भने जाउँ न। मैले अब यहाँबाट 100-150 जना कतिजना हुनुहुन्छ त्यतिजना लिएर जान लाग्दैछु।
मिलाउनु नि त, नजिकै भयो भने।
कहाँ जाने? कहाँ कहाँ के भयो? खुसी हुनु पर्यो नि त, खुसी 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 हुनु पर्यो। यो लगाएरै सुतेछौ तिमी चाहिँ, अनि यताउता पल्टिँदा यो केही भएन रहेछ, यताउति दाग बसेन।
तपाईँ नउठ्दाखेरि चाहिँ म ननिदाएको, उठ्दाखेरि चाहिँ कान बन्द गरेर।
उहाँसँग भेट भयो, खुसी लाग्यो। उहाँले गिफ्ट ल्याइदिनु भएको छ। दिदी कति वर्ष पुग्नुभयो?
म त 31 भयो।
ए भने त बुइनी, बुइनी, मेरो पनि बुइनी, मेरो पनि बुइनी, तपाईँको पनि बुइनी। बुइनी,
कति हुनुभयो?
बुइनी। उहाँ त 34 वर्ष पुगिसक्नुभयो नि, 34-35 वर्ष पुग्नुभयो।
ए
उहाँको दिदी
दिदी, यो यस्तो गऱ्यो भने चाहिँ साथी भयो, साथी
साथी हो, साथी, साथी होइन, उहाँ चाहिँ बुइनी, बुइनी, मेरो पनि बुइनी।
साथी। हाँस्नु चाहिँ हाँसिहाल्यो होला।
खुसी। इलाम नजाने? इलाम चिया घर नजाने? नजाने। ओके, हामी चाहिँ आज बहिनी आउनु भएको छ हाम्रोमा, एकदम खुसी लाग्यो। उहाँले जानेको कुराहरू दिदीलाई सिकाउनु भयो। दिदीले पनि धेरै कुरा जानिसक्नु भएको छ। अस्ति पनि हाम्रो गङ्गा बहिनी आएर पनि सिकाउनु भएको थियो र हाम्रो बहिनी पनि आएर आज सिकाउनु भयो, खुसी लाग्यो। जानेको कुराहरू यसरी नै तपाईँहरू पनि सिकाउन चाहनुहुन्छ भने भेट्न सक्नुहुन्छ दिदीलाई। र मैले चाहिँ अब स्कुलमै लगेर, यता स्कुल नजिकै नहुने रहेछ। कहाँ पो भन्नुभयो
हजुर,
स्कुल, उहाँलाई पढाउने स्कुल कहाँ पो भन्नुभयो?
त्यहाँ नक्सानमा।
नक्सल पुऱ्याउनु पर्ने रहेछ। नक्सल पुऱ्याउन चाहिँ अब हामीले अहिले भ्याइँदैन, कि त उतै सर्नुपर्ने हुन्छ। अब यसको स्कुल यहाँ छ, अब उहाँ सरेर पनि हुँदैन। बिस्तारै दिदीलाई स्कुलमा पनि लानेछौँ। जाने कुराहरू यहाँ आएर हाम्रो बहिनीहरूले सिकाउनु भएको छ, खुसी लागेको छ। खुसी खुसी। अनि भिडियोमा like like like, comment comment अनि सब्सक्राइब, यस्तो सब्सक्राइब गरिदिनुहोस् है।
Channel subscribe.
सबैजनाले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र लाइक कमेन्ट गरिदिनुहोस् है त। हस् बहिनी, ल बाई by.
ल thank you.